११औँ महाधिवेशन, हाम्रो पार्टीको ११औँ महाधिवेशन सहमतिका साथ सर्वसम्मतिका साथ सम्पन्न हुन्छ। कुनै दबावले सर्वसम्मति हुने होइन, विश्वासले सर्वसम्मति हुन्छ। अनि किन फेरि उसका पछि उसका पछि भनेर किन चाहिँ त्यो खोजिरहनु पर्यो? लहरोले झ्याक्रो खोजे जस्तो हो, किन गर्नु पर्यो? त्यो चिज गर्ने भने यो गुटबन्दीको धन्दामा यहाँ हामी कोही पनि लाग्नु जरुरी छैन, यसले केही दिँदैन। नतिजा होला कसैका पछि लागेर केही हुँदैन, पार्टीका पछि लाग्ने। यो कुरामा चाहिँ हेक्का राख्नुपर्छ। तपाईँहरू कोही नेताका पछि लाग्ने भनेको त दासताको कुरा हो। यत्रो शक्तिशाली पार्टी छँदैछै अनि व्यक्तिका पछि लाग्ने हो र पार्टीका पछि लाग्ने हो। यहाँ चाहिँ दुईटा गुट छ, तिनवटा गुट छ, यसमा त्यता लाग्ने, त्यता लाग्ने, त्यता लाग्दा पाइपर्छ कि उता लाग्दा पाइपर्छ। यो धन्दामा कोही पनि नलाग्नु, कम्तीमा रूपन्देहीका साथीहरू त्यो धन्दामा नलाग्नु होला। मेरो चाहिँ यो चाहिँ आग्रह छ।